वाउ, हेर्नुहोस् है हजुर, अहिले चाहिँ साह्रै राम्रो फुल फुलेको रहेछ यहाँ। यो माथि हाम्रो करेला पनि, करेला है कोमा, यो चटेला, चटेला पनि रेडी भएको छ।
यो चटेला मऱ्यो नि, अस्ति कति फल्यो।
हाम्रो कोमाले चाहिँ के गर्दैछ त?
म त यी सिलौटो र लोहोरो यसो मसला पिनौँ कि
ए
सयपत्री ढकामा
भनेर ऊ पर सयपत्रीमा लानु त, ऊ पर कति चाहिँ ढकाउनु
सयपत्री यहाँ चिटिक्कै फुलेको रहेछ हो। अब अहिले चाहिँ अब चाडबाड आउँदैछ, त्यो भएर चाहिँ एकदम घाम पनि लागिरहेको रहेछ हो। के पक्र है त।
ऊ पर सयपत्रीमा
हेलो र सबैजनालाई नमस्ते अनि गुड मर्निङ है। धेरै समय बादमा चाहिँ एउटा भ्लग लिएर आइरहेको छु। अनि अब अहिले अब दिवाली पनि लाग्दैछ है। अनि अब अहिले कार्तिक महिना पनि लाग्यो जस्तो लाग्यो कि के हो, लाग्दैछ होला कि लाग्यो कि लाग्नु आँट्यो है।
लाग्नु आँट्यो आज भोलि एक गति दुई गति।
कालो कार्तिक पनि आउँदैछ अनि दिन पनि एकदमै राम्रो खुलेर जाँदैछ।
ए
बिहान बेलुकी चाहिँ एकदम जाडो हुन्छ है। अनि अहिलेलाई हो भने चाहिँ के हुन्छ भने चाहिँ दिउँसो राम्रो घाम लाग्छ हो। अन्त फुलहरू पनि ढकमक्क फुलिरहेछ अनि दिन पनि एकदम रमाइलो भएको छ हौ। घुम्ला घुम्नु जाला जस्तो छ है, के जाला जस्तो छ। अन्त आज एउटा स्पेसल यो भ्लग एडिसन चाहिँ के आउँदैछ भने चाहिँ जति पनि अब अहिलेको जेनेरेसन जेनजीहरूले चाहिँ त्यो चिजहरू देखेकै छैन होला है, तर हामी चाहिँ त्यो चाहिँ देखाउनेवाला छौँ जेनजीहरूलाई चाहिँ।
जानुपर्छ होला।
अन्त त्यो चाहिँ नाइन्टिजको मान्छेलाई चाहिँ याद छ होला है। कतिजनाले चाहिँ त्यो चिज सुनेको छ, देखेको छ, तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् होला है। ल हामी देखाइदिउँ है त। लु गाइस, अब हामीले चाहिँ एउटा चिज देखाउँदै जाँदैछौँ। त्यो देखाउनुभन्दा अगाडि चाहिँ यहाँ धेरै समय बादमा चाहिँ हाम्रो जिके सर चाहिँ है आएको छ है। हेलो जिके, अनि अहिले जिन्दगीको लाइफ कस्तो चल्दैछ त?
हेलो, लाइफ कस्तो चल्दैछ भन्नु अब ठिकैको, Organic life.
अर्ग्यानिक लाइफ है। Dashain पनि सक्यो, दसैँ कस्तो भयो त स्पेसल?
दसैँ रमाइलो थियो, कतिजनाको थिएन जुठो लागेर, हाम्रो चाहिँ थियो योपालि रमाइलो।
रमाइलो गरियो, तर जुठै लागे पनि यसो खानपिन त पाइहाल्यो है। त्यो त टिको चाहिँ लाउनु पाएन कतिजनाले, अनि अब त्यो त्यस्तै हो है, सबैलाई पर्ने नै चिज हो भन्दै।
खानपिन त अब आइ
अन्त जिके पनि अब धेरै समयमा मेरो भ्लगमा आएको छ र हामी दुईजनाले चाहिँ एउटा चिज रिभिल गर्नु गइरहेको छौँ है त। लु अब यसको सानो यसको बारेमा पनि भनिदिउँ है जिके। यो चाहिँ रहेको छ हाम्रो के भन्छ डेक, टेप रेकर्ड पनि, अनि यसलाई डेक भन्छ, टेप अर्कै हो।
यो चाहिँ हाम्रो डेक उहिलेको डेक भन्छ यसलाई चाहिँ, टेप अर्कै भन्छ, यसलाई डेक भन्छ।
यसको चाहिँ स्पेसल के के थियो भनिदिउँ न पहिला नै। अब देखेन मलाई हौ कतिजनाले होइन,
यो चाहिँ अब देखेन हामीले चाहिँ देख्यौँ, हामी अब 90देखि अलिकति 90तिर जन्मेको हो हामी।
अब नाइन्टिजकोले चाहिँ अब देख्यो है। अब यसमा चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ यो चाहिँ यस्तो टेप हुन्थ्यो, टक्क हामीले बत्ती जोड्दा चाहिँ यहाँ एउटा बत्ती बल्थ्यो है, एलइडी पिलिक्कै बत्ती बल्थ्यो।
पिलिक्क बोक्थ्यो
त्यहाँदेखिको चाहिँ अब यो क्यासेट थियो लाउने, अनि यो पावर थिच्नु पर्थ्यो पहिला, पावर ठ्याक्कै थिचेपछि यो भल्युम थियो, यो बास ट्रेबल मिलाउने थियो, ब्यालेन्स, एउटा ठुलो भल्युम त्यहाँ थियो।
पावर यो थिच्नु पऱ्यो।
यो चाहिँ हाम्रो खासै भन्दा चाहिँ एनके बुवाको, नारायण बुवाको डेक हो यो चाहिँ हो। यो बच्चा पनि होला।
बच्छ, यो राम्रै छ।
अन्त यो ठक्कै कुन थिच्दा पो कुन थिच्दा क्यासेट निस्किन्थ्यो यो है।
क्यासेट पनि छ नि, यो काफी छ यो हो।
यो थच्दा यस्तो खोलिन्थ्यो अनि रिफ रड गर्ने यस्तो।
त्यहाँदेखि अलिक स्क्र्याचहरू हुन्थ्यो उहिले, यसो यसो गरेर उफ गरेर यसो गरेर खेलाएर ठ्याक्कै रिल देखाइदियो।
यसको चाहिँ क्यासेट चाहिँ फेरि रिल सिस्टम हो, यो देखाइदिउँ। ए रिल सिस्टम थियो फेरि हो अहिलेको क्यासेट।
ए पनि कसरी पो निस्किन्थ्यो यसलाई यसो कसो गरेर।
यो चाहिँ रिल सिस्टम पहिला नै, यो चाहिँ यस्तो रिलमा आउँथ्यो सबै, यो चाहिँ यस्तोमा रेकर्ड भयो।
ए क्यामेरा पनि त उहिले यस्तै त थियो, हामीले खिचेको नि। ए
कतिजना त अब डिजिटलाइज भयो अहिले है, अहिले यस्तो चिजहरू आउनु छोड्यो। यो चाहिँ अहिले चाहिँ के हो पुरा एकदम अहिले चाहिँ
अब उहिलेको नै भइगयो यो
उहिलेको भइगयो है। अन्त अब पहिलाको क्यासेटहरू भन्नु पऱ्यो भने चाहिँ अब यस्तोहरू थियो। यो गीत सुन्नु र भन्नुपर्दा चाहिँ अब यो सिडीको के अरे यो डेकको क्यासेट चाहिँ यस्तो हुन्थ्यो।
क्यासेट भन्थ्यो।
तपाईँहरूले यो गीत सुन्नु भएको होला है, तुमबिन भन्ने थियो, कभी यादों में आऊँ भन्ने है, अभिजितको एकदमै फेमस त्यतिखेर ट्रेन्डिङ सेन्टिमेन्टल सङ हुन्थ्यो। अन्त यस्तो जमिर यो अजय देवगनको यस्तो हुन्थ्यो, खोलमा पाउँथ्यो। यो कति रुपियाँ पर्थ्यो? 60 रुपियाँ कति पर्थ्यो है।
50-40देखि उँभो
यस यहाँ गुरु हजुरको पनि रहेछ हो। अनि धेरै क्यासेटहरू चाहिँ कलेक्सन जस्तो हुन्थ्यो। यो त को पो? कुम्ती मुक्तान कि को होइन?
कुन्ती मुक्ताङ हो।
कुम्ती मुक्तानको कुन कुन चाहिँ सिडीहरू यो पनि थियो, वारी जमुना भन्ने।
हसिना लाम्बा।
ए यस्तो थियो, दामी दामी क्यासेट चाहिँ कलेक्सन।
ए
नारायण बुवाको चाहिँ एकदम उसको कलेक्सन चाहिँ एकदम उयोको हुने बेसी जस्तो चाहिँ है हिन्दी गीतहरू।
सेन्टिमेन्टल सङहरू सुन्थ्यो उहाँले।
ए यहाँ अर्को हेर्नुभयो नेपाली मनकी रानी आम, यो त उयोको होइन, के भन्छ, आहे चरा र कुलिङ टाढेमा जस्तो लाग्यो, रामचन्द्र काफ्लेको।
रामचन्द्र काफ्ले
इस योहरू छ हो। यो चाहिँ कुन चाहिँ हो? इस
अन्त के हो?
चडक्कै यो चाहिँ डान्स सङ हो एकदम होइन, एआर रहमानको कर्च खै ओ ओ ओ ओ लाजा झलक दिखला जा भन्ने सुनेको होला हो।
आमा के कर्च होइन, झलक दिखला भन्ने।
यो चाहिँ यस्तो चिजहरू छ है यहाँ चाहिँ यस्तो।
यो सिडी क्यासेट फेरि चाहिँ
भाइ लक्ष्य पनि रहेछ यो, अन्त यस्तो यस्तो एकछिन। र यो चाहिँ हाम्रो रहेको छ, यो चाहिँ अब अहिले अडियोमा आउँछ, यो चाहिँ अब के भन्नु सुन्नेमा मात्रै। अनि अर्को साथैमा भिडियोमा टिभीमा जोडेर हामीले गीत पनि सुन्ने अनि भिडियो पनि हेर्नुको लागि चाहिँ पहिला चाहिँ यस्तो इस्तेमाल हुन्थ्यो, यसलाई चाहिँ डिभिडी भन्छ है।
डिभिडी
अन्त यो चाहिँ यस्तो खाले हुन्थ्यो, यो चाहिँ डिभिडी हो। कतिजनाले देख्नु भएन होला, अहिले त सिस्टम छ, कति जग्गा यस्तो सिडी सर्रै आएर लाग्ने सिस्टम त छ है, यो पावर थिचेपछि।
क्यासेट यो लगाएपछि चाहिँ
अनि यसमा चाहिँ यस्तो खाले क्यासेट जान्थ्यो। यो त कतिजना अहिले पनि छ है, चल्छ, देखेको छ। तर यो सिस्टम चाहिँ हरायो कि अहिले मोबाइलमै आइहाल्छ। अनि अडियो गीतहरू हामीले सुन्नु पऱ्यो भने यसरी किनेर ल्याउँथ्यौँ हो। सिक्किमको गीत हो यो, के हो सिक्किम मनपर्छ भन्ने जस्तो लाग्यो मलाई चाहिँ। यो डिभिडी यसरी आउँथ्यो है। अनि यो चाहिँ टक्कै यहाँ लगाएर चाहिँ अलिकति यो भन्दा चाहिँ अलिकति यो डिजिटल अलिक नयाँ भनौँ न है। यसको बादमा चाहिँ यो आएको, अलिकति ब्याकमा चाहिँ यो थियो हो।
फर्स्ट यो ड्याक।
कतिजनाले अब हेर्नु भएको छ छैन है, कमेन्टमा भनिदिनु होला। कतिजनाले नयाँ चिजहरू देख्नुभयो होला, मैले त्यही ट्राई गरेको थिएँ, भनिदिनुहोस् है।
अब हाम्रो नानीहरूले चिन्दैन
अन्त यो चिजको बारेमा भनिदेऊ न,
यो हामीलाई चाहिँ थाहा छ। यो अब भर्खर भर्खर जन्मेकोले त यो त देखेकै छैन।
देखेकै छैन है। कतिजनाले चाहिँ अब यसो हेर्नु सक्छ यो चाहिँ है।
हाम्रै नानीहरूले त यो के हो पापा भनेर देखाउँछ हो।
यो चाहिँ
अनि म कसरी बुझाउनु
क्यासेट के हो के हो नि त्यो रिलवाला होइन, रिलवाला चिज चाहिँ के हो के हो।
के हो भन्छ हो।
तर अहिलेको नानीहरूलाई चाहिँ अब खिचिराख्नु पर्यो,
उहिले चाहिँ यस्तोमा चाहिँ गीत बज्थ्यो, हो नक्सा आउँथ्यो भनेर चाहिँ भनिदिन्छु।
भिडियो आउँथ्यो नि।
त्यसकै लागि यो राखिरहेको पछि
नाता नातिनीले हेरोस् होइन।
अचम्मको चिजहरू है यो।
यो अचम्मैको चिज हो। अब पहिला पहिला अझै हामीले देखेन त्यो ग्रामोफोनहरू भन्ने, यस्तो यस्तो गरेर बजाउने थियो नि, यस्तो माइक जस्तो परेको।
ए क्यासेट ठ्याक्कै हाल्यो, उल्टा सुल्टा पनि हुन्छ यो, हुँदै होला सुल्टा ठ्याक्कै यसो गर ठ्याक्कै
हुँदैछ नि, दुईपट्टि बज्थ्यो नि त फेरि त्यहाँ गीत सात कतिवटा बज्ने यसमा गीत,
7वटासम्म हुन्थ्यो होला है।
7वटा गीत बजिसकेपछि फेरि अर्कोपट्टि पल्टाउनु पर्थेन नि, दुईपट्टि पो बज्थ्यो त।
हो त,
त्यो ठक्कै एकपट्टि बजिसक्यो, त्यहाँ अर्कोपट्टि फेरि अर्कै गीत, यस त्यसमा अर्को गीत आउँथ्यो नि क्या।
यसो गऱ्यो फेरि यता री हुने, री ठ्याक्कै प्ले ठ्याक्कै।
त्यस्तो थियो गाइस यो चाहिँ है त। सर्लक्कै यसरी हामीले चाहिँ गीत सुन्थ्यो पहिला। अनि त्यहाँदेखिको अहिले चाहिँ अब मोबाइलमा इन्टरनेटमा स्पोटिफाई भयो है, त्यहाँदेखि अहिले दुनियाँ युट्युबतिर दुनियाँ एप्सहरू आइहाल्छ। र त्यो भएर चाहिँ अहिलेको जेनेरेसनले चाहिँ यस्तो चिजहरू देखेको छैन गाइस हो। अनि यो चाहिँ तपाईँहरूलाई पनि जरुरी छ है त, केटाकेटीहरूलाई देखाउने। र अब अहिलेलाई हो भने चाहिँ हामी यो प्याक गर्दैछौँ, राख्दैछौँ है।
कसैकोमा छैन भने यहाँबाट लाँदा पनि हुन्छ एउटा।
लाँदा पनि हुन्छ गीत सुन्नु, कसैको योहरू गीतहरू सुन्नु मन पऱ्यो भने अन्त योहरू उयो गर्दा भयो नि, सुन्नु लाँदा भयो नि।
गीत सुन्नु मतलब
पहिला चाहिँ स्कुल टाइममा भन्दै हुन क्यासेट मागेको चाहिँ, पहिला चाहिँ अब स्कुल टाइममा चाहिँ हामीले चाहिँ क्यासेट ओ तेरोमा के छ है त्यसरी साटेर हामीले चाहिँ टक्कै बजाउने गर्थ्यौँ चिजहरू चाहिँ।
होइन, अब हो नि हौ। पिक्चर त्यही गरेर हेर्थ्यौँ ब्ल्याक एन्ड व्हाइट टिभीमा।
ल है त गाइस, अब अर्को चिजहरू पनि देखाउने छु है त।
यस्तो
लु गाइस, अब हाम्रो चाहिँ टेप चाहिँ त्यो भयो, अन्त बक्स चाहिँ यस्तो हुन्थ्यो कि साउन्ड चाहिँ यसमा आउँथ्यो। अब यसलाई चाहिँ जति तारले जति बाँध्यो त्यति राम्रो बज्ने होइन।
नखस्ने यता यसरी थोप्थ्यो नि,
अनि त्यहाँदेखि नखत्ने यसको चाहिँ फेरि यत्तिकै चाहिँ राख्दैन नि त गाइस, फेरि यसलाई चाहिँ फेरि टक्कै यो ठक्कै लगाउने के, यो अहिले मैला भइरहेको छ, यसलाई पुसपास पारेर चाहिँ ठक्कै राख्ने हो होइन।
यसरी यसरी बन्थ्यो नि।
यस्तो थियो। यसलाई चाहिँ स्पिकर के भन्छ, sound box, sound box यस यो चिज चाहिँ त्यहाँ जोड्नु पर्ने थियो है गाइस।
speaker sound box
ल यहाँबाट चाहिँ साउन्ड निस्किने हो।
ठ्याक्क हो।
ल है गाइस, त्यस्तो चिजहरू चाहिँ हामीले चाहिँ देखाउँदैछौँ। आज दिउँसो पनि धेरै चिजहरू छ एक्सप्लोर गर्नुपर्ने। आज चाहिँ दिनभरिको भ्लग चाहिँ अब जिकेसँगै आउँदैछ मेरो चाहिँ टप होइन। पहिला पहिला चाहिँ अब के हुन्थ्यो भने चाहिँ रेडियोको बारेमा भन्दै हुन्,
रेडियो उहिले हामीले त बजाएको ब्याट्री जान्थ्यो, निप्पो एभरेडी भन्ने ठुलो खालको ब्याट्री
त्यो सुनेकै छैन होला है।
चारवटासम्म जान्थ्यो।
त्यो उयोमा पनि जान्थ्यो नि हौ, सिकेकोमा एउटा थियो नि के हो, रेडियो पनि आउने, टेप रेकर्ड पनि हुने, यस्तो क्यासेट पनि लाग्ने, त्यहाँ पनि ब्याट्री जान्थ्यो।
त्यो त के पो
टेपै हो, टेप भन्थ्यो त्यसलाई, टेप हो त्यो, वाकम्यान है।
टेपै हो। त्यो टेपमा चाहिँ उयो जान्थेन, क्यासेट जान्थेन, उयो त्यो जस्तो रेडियो हो, रेडियो नै हो त्यो।
निप्पो ब्याट्री ओखाले जान्थ्यो।
यो खालको आरावालहरूले चलाउँथ्यो नि कलरको लागि,
त्यसलाई चाहिँ घाममा सुकाएर पनि अझै चलाउँथ्यो नि के हो, चल्थ्यो, चार्ज हुन्थ्यो, टोक्दा पनि हुने।
कुच्चाएर पनि चार्ज हुन्थ्यो, टोक्दा पनि हुने।
अनि अर्को वाकम्यान थियो,
वाकम्यान थियो, त्यसमा चाहिँ क्यासेटै जान्थ्यो, यही रिलवाले।
त्यसमा चाहिँ सानो सानो यस्तो खाले जान्थ्यो, पेन्सिल ब्याट्री जान्थ्यो। त्यस्तो चिजहरू थियो हो।
पेन्सिल
अब आज चाहिँ अर्ग्यानिक चिजहरू जिके एक्सप्लोर गरौँ है हामी ट्याट्टै।
आज
आज चाहिँ दामी दामी अर्ग्यानिक चिजहरू हामी एक्सप्लोर गर्नेछौँ। अब यो चाहिँ थियो तपाईँहरूले अहिले हेर्नुभएको चाहिँ यो चाहिँ एकदम अथेन्टिक उहिले उहिलेको चिजहरू कुराहरू हो। यहाँदेखि अब पार्ट 2 चाहिँ अब हाम्रो कस्तो आउँछ भने चाहिँ अर्ग्यानिक खालके आउँछ है। अब पार्ट 2 को लागि चाहिँ तपाईँले अर्को ब्लग हेर्नुपर्ने छ है त गाइस। ल हेर्दै गर्नुहोस् यो पार्ट 1।